देख्न सक्नुहुन्छ गाइस होइन, हेर्नु यहाँ हामी चाहिँ गाईमा फस्यौँ होइन। अब फसेपछि यस्तै हो होइन। अब हरन हान्न सुरु।
खोल्न राम्रो मिठो बता न।
दामी आयो भिडियो चाहिँ यार। गाइस हामी चाहिँ फसिसकेको छौँ यहाँ, यता न उति।
यता न उता भयो बाख्राको पुच्छर।
हो राम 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 राम, 500वटा भन्दा बेसी छ यार। गाइस हेर्नुहोस् हामी चाहिँ फस्यौँ होइन, यस्तै हो। देउराली यातायात।
पछाडि के आएको छ? पछाडि गाडी आएको छ।
गाडी पनि आइरहेको छ गाइस, हेर्न सक्नुहुनेछ गाडी। यता हाम्रो वस्तु अझै 150वटा जति छ होइन, जस्ट 500वटा छ भन्दैछ बुढोहरूले। अब 150वटा जति बाँकी छ गाइस। धेरै लामो छ, हेर्न सक्नुहुनेछ होइन। उहाँ परदेखिको लगभग धेरै लामो छ। ए
अहिले खुला छ त। यो कस्तो भाग्य गाईहरू।
हो,
अब त्यो अलिक उ भयो नि।
अब त धेरै खुल्ला नि।
राम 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 राम। यो चाहिँ कुन ठाउँबाट गएको गाई? पुरन्दा।
यो चाहिँ ठ्याक्कै पुरन्दा हाम्रो इन्टर भयो होइन। गाईघाट छोडेर पुरन्दा आइसक्यौँ हामी। हेर्न सक्नुहुनेछ कस्तो गाईहरू हुनुहुन्छ यहाँ, बाङ्गो बाङ्गो जानुहुन्छ। हाम्रो गाडी आउँदैछ अब। ल गाइस यति नै, चार्ज छैन। हवस्, बाई बाई।
यो रहेछ आशा कलरले चाहिँ फतेपुर बजार। नेट बिग्रेर बनाउँदैछ भाइहरू।
ल बाख्रा आमामामामामा कति धेरै बाख्रा हेर त हौ।
बाख्रा बाख्रा अस्ति गाई पो थियो त।
ए आमा आमा, हो ए यहाँ बाख्राहरू सबै घर फर्केर ल्याउने टाइम भएछन् है गाइजहरू। अरे
नजर आउँदो रहेछ नि।
ल टङटङ्ग्रा टुङटुङ घन्टी।
पछाडि
देख्न सक्नुहुन्छ गाइज होइन। हेर्नु यहाँ हामी चाहिँ गाईमा फस्यौँ होइन। अब फसेपछि यस्तै हो होइन। अब हरन हान्न सुरु।
खोल्न राम्रो मिठो बता न।
दामी आयो भिडियो चाहिँ यार। गाइज हामी चाहिँ फसिसकेको छौँ यहाँ, यता न उति।
यता न उता भयो बाख्राको पुच्छर।
हो राम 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 राम, 500वटा भन्दा बेसी छ यार। गाइज हेर्नुहोस् हामी चाहिँ फस्यौँ होइन, यस्तै हो देउराली यातायात।
पछाडि के आएको छ? पछाडि गाडी आएको छ।
गाडी पनि आइरहेको छ गाइज, हेर्न सक्नुहुनेछ गाडी। यता हाम्रो वस्तु अझै 150वटा जति छ होइन, जस्ट 500वटा छ भन्दैछ बुढोहरूले। अब 150वटा जति बाँकी छ गाइज। धेरै लामो छ, हेर्न सक्नुहुनेछ होइन। उहाँ परदेखिको लगभग धेरै लामो छ। ए
अहिले छोरा छोरा यो कस्तो गाईहरू
हो,
अब त्यो अलिक त्यो भयो नि।
अब त धेरै खुल्ला नि।
राम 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 राम। यो चाहिँ कुन ठाउँबाट गएको गाई? पुरन्दा।
यो चाहिँ ठ्याक्कै पुरन्दा हाम्रो इन्टर भयो होइन। गाईघाट छोडेर पुरन्दा आइसक्यौँ हामी। हेर्न सक्नुहुनेछ कस्तो गाईहरू हुनुहुन्छ यहाँ, बाङ्गो बाङ्गो जानुहुन्छ। हाम्रो गाडी आउँदैछ अब। ल गाइज यति नै, चार्ज छैन। हवस्, बाई बाई।
यो रहेछ आशा कलरले।
फतेपुर बजार। नेट बिग्रेर बनाउँदैछ भाइहरू।
ल गाइस, यो घर हेर्नु होइन, जस बबाल छ यो घर भनौँ न, बबाल छ। पछिको होटल बन्न गएको घर हेर्नु होइन, बबाल छ। रुमहरू डेकोरेसन मजा गरे होला होइन। लगभग 1-1.5 करोडको त्यो घर छ अरे अङ्कल, छ नि 1-1.5 करोडको।
ल अब फेरि फतेपुरबाट भागलपुर लाग्यो होइन। हजुर
जाम लाग्यो
सबै यो बिचको बाटो निकाल्यो
फेरि आउँछ है भोलि।
आउँछ। अनि यत्रो भिडो आँखा त किन आउँदैन? यहाँ
के चिजहरू हातै सिकाउँदैन त्यो
हातैले सारेको
आफैले त सक्दैन तपाईँले घरमा।
कहाँ सक्नु, आँखै देख्दैन। त्यो त बानी मान्छेले त्यो सारिरहने मान्छे पो बानी चौधरी नि।
मधेसी चाहिँ पारे बोल्दा गर्दैन होइन, चढ्नेहरू चाहिँ बुढी बुढीहरू।
तर त्यो सार्नुभन्दा बाटामा पोते सबै खनाएर त्यो बाटामा पोते खनाएर 10-12 वटा सियोले एकैचोटि गर्दा त्यो चाहिँ छिटो हुन्छ अरे के।
त्यसो गरेन तिनीहरू धेरै धेरै टयो पोते होइन।
त्यसरी चाहिँ छिटो हुन्छ अरे के, हेरिरहनु पर्दैन रे। त्यो बाटोमा झ झ झ झ त्यो सबै 10-12 वटा सियो मुठै हातमा लिएर त्यसरी चाहिँ एकैचोटि हुन्छ अरे क्या। म त यसरी सार्दैन, त्यसरी चाहिँ गर्छ।
त्यसो काम छिटो हुन्छ तपाईँको मात्रै रहेछ, त्यसोमा काम प्याक हुँदो रहेछ।
हाँ मेरो मात्रै त्यो हुन्छ अरे, हुन्छ अरे। बजारको दिनमा तल आउँदैन रहेछ, माथि आफ्नै कोठामा जानुपर्ने।
के भएर नचलेको बुढी बुढीहरू चाहिँ चढ्नेहरू।
होइन आज वैसे हो। फतेपुरको पुल आइपुग्यो। बाँकी कति एक घन्टामा आइपुग्दो रहेछ?
कहाँ कति लाग्छ?
हाँ
30 मिनट 25 मिनट।
ए घन्टा, एक घन्टा नलाग्ने रहेछ क्या। धन्न त्यति भए पनि उड्न त पाइदियो गुरु।
उठ्न त पायो होइन,
काम त बन्यो नि बन्न त। कहीँ नगरेको कतिवटा दोकान सोधेँ।
ठाउँ थाहा भयो।
थाहा भयो, त्यो पनि काठमाडौँ बस्छ अरे नि त, यहाँ माइत आएको रहेछ। त्यो दोकानदारीको पनि नौकेरीहरू कुट्नु पर्ने नि भन्दै थियो।
भल्टो।
फाल्दैन अरे। घर तपाईँले उखालेर माथि झ्याप्नु लानु हड्डी पो भएको।